जीवनमा कहिले पनि अगाडि बढ्न सिकौँ र आजबाट नै म गर्न सक्छु भन्ने नकारात्मक सोच बनाउनुहोस्। अरूलाई खुसी बनाउन आवश्यक आफ्नो शक्ति खर्च गर्न छोड्नुहोस्। आफ्नो विगत सम्झेर दुखी नहुनुहोस् र वर्तमानमा रमाएर भविष्य राम्रो बनाउनुहोस्। यही छ, यही सोच लिएर आज म फेरि पनि तपाईहरूको माझमा नयाँ भलग लिएर आएको छु। नयाँ भलग रहेको छ, नयाँ भलगको कथा सुरु हुन्छ आज। जापानमा रहेको, जापान ओकिनावामा रहेको इतोमान बीचमा हामी जाँदैछौँ। इतोमान बीच कस्तो चिज रहेको छ भने जापान विश्व युद्ध भएको एउटा अन्तिम ठाउँ रहेको छ। यो एउटा जापानिज र अमेरिकाको युद्ध भइरहँदाखेरिको यो एउटा अन्तिम क्षेत्र रहेको छ। ओकिनावा पुरै हारिसकेपछि ओकिनावा मात्रै नभएर जापानले हारिसकेको एउटा अन्तिम ठाउँ इतोमानको एउटा अन्तिम ठाउँ रहेको छ। यहाँनिरबाट सुरु हुन्छ। आउनुहोस्, आज पनि फेरि तिता मिठा ठाउँ सँगसँगै रमाएर अघि बढौँ। अन्तिमसम्म हेर्नुहोला।
फाइनली अब चाहिँ हामी इटोमानको युद्ध भएको ठाउँ, अन्तिम युद्ध भएको ठाउँमा आएका छौँ। एकदमै रमाइलो ठाउँ रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर माथि अब हामी एकछिनमा यहाँ माथि जाँदैछौँ। एकछिनमा एकदमै रमाइलो ठाउँ छ भने अबदेखि र छिर्दै गर्दाखेरि यहाँ तपाईँहरूले म देखाउँछु। यहाँनिर यो सबैजना जतिजनाको मृत्यु भएको थियो ओकिनावामा युद्धमा, जतिजनाको मृत्यु भएको थियो सबैजनाको नाम यहाँनिर लेखिएको छ। सबै त देखाउन अलि असम्भवको कुरा रहेको छ, त्यसैले हामी चाहिँ डाइरेक्टली, म चाहिँ डाइरेक्टली छिर्छु। डाइरेक्टली यहाँबाट छिर्दै गर्दाखेरि अलिकति यहाँनिर ठ्याक्क यहाँनिरबाट कतिजनाहरू समुद्रमा ह्याम फालेर मृत्यु भएको ठाउँ रहेको छ। यहाँनिर धेरैजना हुनुहुन्छ। यहाँनिरबाट फोटोहरू खिच्ने सब जतिजना हुनुहुन्छ सबैजना आउनुहुन्छ। राइसान के रहेछ यो चाहिँ एक्सप्लेन हो। र अब यहाँनिर आइसकेपछि यहाँनिर कस्तो एकदमै रमाइलो ठाउँ बनाएको रहेछ। यहाँनिर चाहिँ के रहेछ बटा यो यहाँनिर नबुझे यार यहाँबाट चाहिँ जापानको नक्सा।
बुझेको कुरा के हो क्या? यो जापानको नक्सा, यो जापानको नक्सा। ओकिनावा चाहिँ कहाँ छ क्या? यो होक्काइडो होइन?
यो होक्काइडो, यो होक्काइडो भयो होइन।
ओकिनावा कता हुनुपर्छ
यो होक्काइडो भएछ, यो होक्काइडो भएछ। ओकिनावा ऊ त्यहाँ पारी, ऊ त्यो पारी।
है?
मलाई चाहिँ यो ठाउँमा आइसकेपछि एकदमै एक्साइटेड फिल भयो, किनभने अलिकति यहाँ हेर्दा पनि एकदमै एकदमै राम्रो खालको विकास गरेको, यहाँनिरबाट युद्धकालमा अन्तिम युद्धकाल रहे तापनि जापानले जस्ताको त्यस्तै बनाएर राखेको छ। र यहाँबाट पारिदेखि नै म्युजियममा को भित्र त छिर्न सकिएन, किनभने हामीबाट अलिकति टाइम पनि नभएका कारणले त्यहाँ छिर्न सकिएन। होइन भने त्यहाँ अझ एकदमै देखाउने खालको रहेको छ। र यहाँनिरबाट जुन म यहाँबाट उभिरहेको ठाउँबाट जापानीहरू युद्धकालमा हाम फालेको भनेर चाहिँ त्यहाँ लेखिएको छ। अनि यहाँबाट अगाडिपट्टि चाहिँ के रहेको छ भने जापानले एउटा आफ्नो नक्सा बनाएर राखेको छ। यो चाहिँ यहाँसम्म चाहिँ मेरो जापान हो है भनेर चाहिँ यहाँ गोलोनिर पानीनिर भइरहेको ठाउँमा चाहिँ आफ्नो ठाउँ बनाएर चाहिँ राखिएको छ भने पारिपट्टिको एउटा ठुलो म्युजियम रहेको छ। त्यहाँ एकदमै एक्साइटेड। र त्यहाँभित्र के के रहेको छ भन्ने त्यहाँ लेखिएको छ भने जतिजना 2 लाखभन्दा बढी ओकिनावाका व्यक्तिहरू मरेका थिए, जुन अमेरिका सेनाको हातबाट मरेको थियो, त्यहाँ सबै चाहिँ लेखिएको थियो। र यहाँनिर आएर अलिकति हेर्दा आनन्द जस्तो फिल हुने, अलिकति पहाडीपट्टि पुरा समुद्र रहेको छ, यहाँबाट फुल्ली पुरा समुद्र रहेको छ। ओकिनावा यहाँनिर लास्ट रस्ट रहेको छ। अनि त्यसपछि माथि छिर्यो, माथि छिरिसकेपछि जापानी साथीहरू पनि भेटियो। जापानी साथीहरूसँग पनि अलिकति कुरा गरियो, उनीहरूले मसँग पनि फोटो खिच्नु भयो। र खिचिसकेपछि अलिकति के गर्ने भिडियो हो भनेर भनिसकेपछि मेरो युट्युब भनेपछि युट्युब हेर्दाखेरि अलिकति मलाई पनि एक्साइटेड हुन्छ। बेला मौकामा युट्युब कसैले देखाउँदाखेरि मेरो पनि यो च्यानल छ है भनेर भन्दा पनि आफूलाई पनि अलिक एक्साइटेड हुन्छ र अलिकति मेहनत गर्न चाहिँ मलाई मन लाग्छ। अनि यहाँबाट पार्क घुम्दै गर्दाखेरि घुमियो, धेरै घुमियो, अलिकति घुम्न नसकिने जस्तो एकदमै ठुलो, अझ मेन स्थितिमा हामी जान अलिक गाह्रो छ। यहाँनिरको एउटा छेउमा चाहिँ जापानीको एउटा आर्मी, एउटा ठुलो व्यक्तिले चाहिँ आफ्नै पेटमा तरवाल हानेर आत्महत्या गरिएको ठाउँमा चाहिँ जान सकिएन, किनभने यो ठाउँबाट अलिकति पर थियो र हामी हिँड्दा हिँड्दा एकदमै थाकिसकेका थियौँ। यहाँनिरबाट हिँड्दा हिँड्दा एकदमै ठुलो रहेछ, त्यो भएर हामी थाकेको भएकाले त्यो ठाउँमा जान सकिएन। अलिकति दुःख पनि लाग्छ यस्तो ठाउँमा आउँदाखेरि यस्तो यति धेरैजनाको मृत्यु भयो भनेर लेखिएको हेर्दाखेरि, र जतिजनाको मृत्यु भएको छ सबैजनाको यहाँ नाम लेखिएको छ। र यहाँबाट जापानले चाहिँ यहाँबाट हेरेको थियो अरे कहाँ कहाँबाट व्यक्तिहरू आउँदैछ अमेरिकन सेनाहरू भनेर। आजको भिडियो यहीँसम्म, अन्तिमसम्म हेर्नुभयो, धन्यवाद।
है अब चाहिँ हामी अन्तिमसम्म यो पार्क पुरै घुम्न सकिएन। अब हामी चारजना आएका थियौँ, दुईजना भाइ र म मात्रै छौँ। यहाँनिरबाट हामी अब रिक्सा चढ्न अवस्था आयो। धेरै ठुलो पार्क रहेछ, त्यो भएर तपाईँहरू माझमा धेरै सबै देखाउन चाहिँ पाइएन कतिपय ठाउँहरूमा। अब चाहिँ हामी यहाँबाट जान्छौँ। एकदमै रमाइलो पार्क छ। अब यहाँबाट हामी चढिसकेका छौँ, रिक्सा चढेका छौँ। रिक्साबाट चढेर अब यहाँबाट जानलाई हिँडेर गयो भने आधी घन्टा लाग्छ, त्यो भएर हामी रिक्सा चढेका छौँ। दुईजना साथीहरू कहाँ जानुभयो? तपाईँहरूको माझमा यही अन्तम आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हामी दुईजना मात्र छौँ, अर्को भिडियोमा भेट हुने बाचा गर्छौँ। र जापान सम्बन्धी भिडियो गराउँदै क्रममा कतिपय कहिले ठाउँमा गइन्छ भने मैले कतिपय ठाउँ दृश्यहरू पनि देखाउने कोसिस गरेको छु। त्यो भएर अहिलेका लागि भिडियो यहीँ इन्ड गर्छु। सबैजनालाई यो आजको जापानको ओकिनावा इटोमान साइडमा रहेको जापानको युद्ध भएको अन्तिम ठाउँ रहेको छ। यहाँनिरबाट हामी घुम्दा घुम्दै बिदा लिन चाहन्छु। एकदमै रमाइलो ठाउँभन्दा दुःखमय ठाउँ रहेछ। यहाँ युद्धको अन्तिम ठाउँ रहेको थियो। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई नमस्कार।